स्वागत छ भिडियोमा। धेरैजनाको डिमान्डमा आज हामीले यो स्प्रिङ्कल बनाउँछौँ। अनि यो पुरै सबै होममेड बनाएको, अरू केही गर्नु पर्दैन। तपाईँले यस पाइप मात्र फिटिङ गर्ने हो, थोरै बेरिङमा जुगाड लाउनुपर्छ। सुरु गरौँ। यसको लागि चाहिँ यति आइटमहरू चाहिन्छ। अनि यसमा चाहिँ होल गरेको छु पाँचवटा। यो तपाईँले सजिलै पार्न सक्नुहुन्छ यसरी ड्रिल मेसिनले अथवा उसले पारे हुने भयो। अनि त्यस पछाडि यो एउटा, अनि यस्तै यस्तै पाइन्छ, यो हार्डवेयर पसलमा पाइन्छ यो। अनि त्यस पछाडि यो त अब यहीँ बनाएको भयो, तताएर यसो हाल्ने मात्र हो, केही छैन। अनि अब मेन कुरो भनेको बेरिङमा आउँछ। बेरिङमा चाहिँ मैले यसरी बनाएको छु, यसलाई डढाल्ने। अनि त्यस पछाडि यसको मुन्टो चाहिँ यस्तरी यस्तरी चारतिर फर्काइदिने र अनि यस्तो बनाउने। यो पोलेर बनाएको हो नर्मल्ली यो पिभिसी पाइपलाई। अनि त्यसपछि यो चाहिँ रिङ काटेको हो, अरू केही होइन। यो रिङलाई चाहिँ यसरी लगाइदिने हो यहीँ ठ्याक्क यो अडिने हुन्छ यसरी यो बेरिङ। त्यस पछाडि गएर अर्को रिङ डबल रिङ राखेको छ, यो धेरै समयको लागि टिक्छ भनेर ठ्याक्क यसरी लगाइदियो, यो भयो। अनि यसमा चाहिँ यहाँ छिर्ने बनाउने हो यो, यसलाई चाहिँ हल्का खाक्सीले घोटेर छिर्ने बनाउनु पर्ने हुन्छ र अनि हामीले यसरी फिट गर्छौँ यसमा यसरी। ल यो हाम्रो बेरिङ यसरी रेडी भयो। अब यसको माथिको यो यसलाई पनि यसरी फिट गर्छौँ, यसरी टाइट। ल यो भयो। यी अब यसलाई हामीले यसको मद्दतले यी सानो सानो सकेट छन् यिनले यसरी यहाँ फिट गर्ने। त्यहाँबाट एउटा साइडलाई चाहिँ यता यो मुखो र अर्कोलाई चाहिँ यता फिट गर्ने। यो र यो डिस्टेन्स एउटै हुनुपर्छ र अनि यो र यो एउटै हुनुपर्छ। त्यो भयो भनेपछि लोड बराबर लाग्छ त्यसमा। ल यसरी मजाले टाइट गरिदियो, यसरी घुम्ने भएको छ। अब यो आउँदैन। तपाईँले अब यहाँ केही ग्रिजहरू हाल्नु परेमा यहाँ हाल्न सकिन्छ। यो पानी छानिएन भने चाहिँ तपाईँको यहाँ गिटीहरू ढुङ्गाहरू गएर चाहिँ यो खस्रो बनाइदिन्छ। त्यसको लागि चाहिँ यहाँ ग्रिज छ भने ग्रिज सानो बट्टा पाइन्छ, त्यो लिएर हाल्न पनि मिल्यो, नभए तोरीको तेल यसो थोपा लगाइदिए पनि मिल्यो, यो काम गर्छ। अब त्यस पछाडि यो यसको क्याप यहाँनिरको भयो यसरी। अब यसमा चाहिँ अब यो फिटिङ यसरी जोड्दै जाने यसरी, अनि यसरी यहाँ जोड्दै जाने हो। अनि त्यस पछाडि यो जोड्ने यसरी। ल हाम्रो अब रेडी भयो यो। अब हाइट बनाउनु छ भने तपाईँले अब स्ट्यान्ड राखेर मैले जस्तो हाइट बनाउन सक्नुहुन्छ। यो रेडी भएको छ। एउटा चाहिँ यत्तिको हुनुपर्छ, अर्को चाहिँ यत्तिको हुनुपर्छ। यहाँ पाँचवटा प्वाल पारेको छु, यहाँ पाँचवटा प्वाल पारेको छु, माथि एउटा छ, माथिकोलाई ठिक छ। अब मजाले यसरी घुम्छ, घुम्ने चाहिँ हुनुपर्छ। यसरी हल्का फुके पनि यसरी घुम्छ, यो एउटा हुनुपर्छ। अब हामीले यसलाई चेक गर्नेछौँ कति काम गर्छ, ठ्याक्क अनि देखाउनेछौँ। ल हामीले अब चेक गर्नेछौँ। यो हाम्रो रेडी भएको छ। मैले चाहिँ यो पाइपमा यस्तो दामी आएको छ, सर्र फालेको छ पानी मजाले दामी यतासम्म आएको छ। ल हेर्न सक्नुहुन्छ है, यति वरासम्म आएछ। यसलाई हाइट बढायो भने अझै यता तन्काउन सकिन्छ, तर अहिले आवश्यक चाहिँ पर्दैन हाइट बढाउन। मजाले हानेको छ, हेर्न सकिन्छ, यस्तो दामी हान्छ, यहीँसम्म आएको छ। ल अब यसको काम चाहिँ हेरिसक्नु भएको छ, यसले चाहिँ राम्रो काम गरिरहेको छ। अनि तपाईँहरूले पनि यो बनाएर प्रयोग गर्न सक्नुहुनेछ। अनि खासै गाह्रो चाहिँ छैन, मैले देखाइरहेको छु, नभए तपाईँले कमेन्टमा सोच्न पनि सक्नुहुनेछ होइन। यो बनाएर तपाईँले आफ्नो पानी कत्रो छ त्यही अनुसार साइजको बनाउन सक्नुहुन्छ, यो त्यस्तो छैन। ल अब अर्को भिडियोमा भेट हुनेछ। ल सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। धन्यवाद।